सत्तारुढ दल नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भागवण्डाका आधारमा सभामुखको उम्मेद्वार चयन गर्ने सहमति भएको पूर्व माओवादी खेमाले दावी गरेको छ। तर त्यही खेमामा धेरै दावेदार देखिँदा सभामुखको उम्मेद्वार चयन अझै पेचिलो बनेको छ।
सभामुखको उम्मेद्वारबारे नेकपामा एक महिनादेखि रस्साकसी चलिरहँदा दुई अध्यक्षबीच शुक्रबार भएको बैठकमा पार्टी एकता अघिकै सहमति अनुसार पूर्व माओवादी पक्षलाई सभामुख बनाउने निर्णय भएको नेताहरूले बताएका छन्। खासगरी पूर्व माओवादी खेमाले यो दावी गरिरहँदा सभामुखको उम्मेद्वारको रूपमा सर्वसम्मत नाम अघि सार्न सकेको छैन।
दुईटा अध्यक्षको बिचमा गम्भीर छलफल भयो र एउटा सहमति चाहिँ एकताको मनोविज्ञानलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरालाई चाहिँ त्यसमा सहमत भयो। अब सहमति पात्र को भन्ने कुरो मात्रै टुङ्गन बाँकी हो।
सुरुमा अध्यक्ष दाहाल निकट मानिने अग्नि सापकोटालाई अघि सारिएकोमा अहिले पूर्व माओवादी खेमाभित्रै कम्तीमा 3 जना दावेदार देखिएका छन्। खासगरी प्रधानमन्त्री ओली सापकोटाका नाममा सकारात्मक नदेखिएपछि पूर्व माओवादी खेमाबाट हरिबोल गजुरेल र पम्फा भूषालको नाम छलफलमा आएको छ। तर तत्कालीन माओवादी विभाजित हुँदा भूषाल गृहमन्त्री रामबहादुर थापा समूहसँगै बाहिरिएको र अहिले यो समूह ओली निकट रहेको कारण दाहाल पक्षधरले अस्वीकार गर्न सक्नेछ। तर उपसभामुख शिवमाया तुम्बाहाम्फे सभामुख नहुने अवस्थामा भूषाललाई ओली खेमाले साथ दिन सक्नेछ। त्यसो त प्रतिपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको शुक्रबार बिहान भएको भेटमा प्रधानमन्त्री ओलीले माघ 6 गतेको संसद बैठक अघि नै सभामुखको टुङ्गो लगाउने प्रतिबद्धता जनाएका थिए। तर दुवै अध्यक्षले प्रष्ट शब्दमा एउटै नाम अघि नसार्दा भने अन्यल कायमै छ।
पार्टी एकताको सङ्क्रमणकालीन स्थितिमा हामी छौँ होइन, महाधिवेशन भइसकेका छैन, यो बेला धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरामा त्यसमा चाहिँ अब दुईटा अध्यक्षको सहमति भयो।
पूर्व एमाले पक्षधर नेताहरूले भने अझै पनि पूर्व सभामुख सुभाष नेम्वाङ वा उपसभामुख तुम्बाहाम्फे मध्ये एकका पक्षमा सहमति जुटाउने प्रयास भइरहेको बताएका छन्। महासचिव विष्णु पौडेलकै भनाइमा सहमतिको प्रयास अझै जारी छ। यसले नेकपाभित्र सभामुख चयन अझै सहज रूपमा हुने देखिँदैन। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।